Hello guys, welcome back to another video. आज चाहिँ म जलनको चाहिँ रवि दाईवाला रवि दाई काण्ड रे 2 इयर्स अघिको रहेछ। 2 इयर्स अघि भयो भने जलनको भिडियो चाहिँ के भयो त होइन, मलाई चाहिँ होइन जलनको भिडियो चाहिँ जति टाइम भयो नि पुरानो भएको जस्तो लाग्दैन, त्यही भएर रवि दाई काण्ड 2 इयर्स अघिको रहेछ। के रहेछ हेर्दा त।
लामिछानेको चाहिँ
दाइ नमस्ते।
नचलाउनु मलाई।
नमस्ते त फर्काउनुहोस् कमसेकम।
दसौँला जोडेर नमस्ते रवि लामिछानेको।
दाइ मैले सुनेको हजुर अलि तनावमा हुनुहुन्छ रे हो?
Please leave me alone.
के भयो दाइ भन्नु न, मैले के हेल्प गर्न सक्छु?
सक्नुहुन्न यार।
के हो भने आज त झर्केर बोल्दै हुनुहुन्छ त, खुब रिस उठेको छ होइन?
रिस उठिहाल्छ नि। ओ प्रधानमन्त्री, गृहमन्त्री संसद सबै गएको छ।
अँ हो त है।
म खत्तम भएँ, म बर्बाद भएँ, म सकिएँ, मेरो बेइज्जत भयो।
किन हाँस्नु भएको, के भयो? रवि दाईको खुब विरोध गर्नुहुन्थ्यो, अहिले उहाँको यो हालत देखेर त हजुरलाई खुब खुसी लागिरह होला होइन?
खुसी लागेको छ। यो रवि लामिछाने पुरा एकैपल्ट टुप्पोबाट पलाएको थियो, त एकैपल्ट टुप्पोबाट पलाएको थियो, फेदमा गएर अब झऱ्यो।
एकैपल्ट टुप्पोबाट पलाएको थियो।
जरा हाँगो नभए टुप्पोबाट चाहिँ कसरी
पलाउँछ कि जरैबाट पलाउँछ? हजुरलाई के को टाउको दुखाइ? अर्काको दुःखमा खुसी मनाइरहेको छ।
खुसी लागेको छ यो रवि लामिछाने।
टुप्पोबाट पलाएको मात्रै देख्नुहुन्छ, त्यहाँभित्र कति मेहनत लागेको छ त्यो देख्नुहुन्न फेरि।
पत्रकारिताबाट 81 शुभ लाभ भएर गृहमन्त्री र उप प्रधानमन्त्री भन्ने पद लाभमा प्राप्त भयो।
त्यो त कति भाग्यमानी है रवि लामिछाने, पत्रकारिता गर्दा गर्दै 81 शुभ लाभ भएर मन्त्री पद पाउनुभयो। उहाँको योगदान के पनि छैन।
उहाँको राजनीतिक योगदान भने स्टन्ट
केही पनि देख्नुहुन्न, सबै स्टन्ट देख्नु। पानी ल्यायो स्टन्ट, एयरपोर्टमा बस चढेर हिँड्यो स्टन्ट।
रवि पहिलेदेखि नौटङ्की बाज र स्टन्टबाजी गरेर आएका व्यक्ति हुन्।
यो रवि भन्ने चाहिँ पात्र पात्र होइन, यो कुपात्र हो। धेरै चाहिँ तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ यिनले चाहिँ खेलबाड गरे।
सरले मुख सम्हालेर बोल्नु न।
आफ्नै घर मिलाउन नसक्ने दुई दुईवटी बुढी जहाँ गयो ती बुढी बिहे गर्ने मान्छेले के देश मिलाउँछ?
गगन थापाले लाखचोटि भनिसक्यो मैले बाख्रा बेचेको छैन।
अनि त्यो खुसी कहाँ गयो भनेको मैले
जति भन्नुहोस् न त्यो बाख्रै भइसक्यो।
गगन थापाको त्यो बाख्रा काण्डको बारेमा कुरा नगर्नुहोस्, हजुरलाई यहाँ बोका बनाइसके, दुई तिनवटा स्वास्नी बिहा गर्यो भनेर।
अनलाइन खबरले के लेखिदियो भने चारवटा श्रीमती बिहा गरेको मान्छे भनेर बनाइदियो उसले।
पत्रकार किशोर श्रेष्ठको यो भिडियो हेर्नुहोस् है तपाईँलाई।
देख्दाको भलाद्मी भित्रभित्रको डरलाग्दो पात्र हो होइन, नत्र भने खोइ महिलाहरू पनि के देखेर त्यस्तरी आकर्षित हुन्छन् होइन, ज्यानै फालेर कुदिरहेको हुन्छन्। चितवनमा ताती हेर्नुहोस्, होइन, तपाईँ देख्नुहोस् न।
चितवनमा पनि छन् त्यसो
उहाँलाई शालिग्राम पुडासैनी थुनिँदाखेरिको जुलुसमा हेर्नुहोस् कति महिला थिए र अहिले मतदाता नामावली कति महिला छन् हेर्नुहोस्। के कन्भिक्सन कार्यकर्ता एमालेको काङ्ग्रेसको उनका श्रीमती छोराछोरी गएर भोट हालेछन् रवि लामिछानेले।
देख्नुभयो नि यिनीहरूको असली चरित्र। यसैको विरुद्ध हो रवि लामिछानेले आवाज उठाएको। यो पत्रकारिता होइन, यो मान्छेलाई गिराउन यो षड्यन्त्र हो यो भने। यस्तो पनि पत्रकारिता हुन्छ। रवि लामिछानेलाई अब महिलाहरूले भोट पनि दिनु भएन। किन भोट दियो भन्दाखेरि ऊप्रति आकर्षण भएर अरे।
खोइ महिलाहरू पनि के देखेर त्यस्तरी आकर्षित हुन्छन्?
मान्छेले भोट आकर्षण भएर दिन्छ, त्यो पनि एकजना दुईजना होइन नि त, पुरा मास चितवनले। यो पत्रकारिता हुन्छ।
बकलोल पत्रकार।
रविले गृह नपाएको झोकमा रासोपा बाहिरियो भन्ने हेडिङ एउटामा आयो, कुनै मिडियामा आयो। अब जस्तो हामीले लेख्यौँ सरकारबाट बाहिरिने रासोपाको निर्णय भन्यो, कति फरक छ हेर्नुहोस्। परिवर्तन भनेको यो रविले गृह नपाएको झोक भनेको त पत्रकारले आफ्नो झोक पोखेको हो क्या त्यहाँनिर। रविप्रतिको झोक चाहिँ हेडलाइनमा पोख्ने, पार्टीले गरेको निर्णय चाहिँ त्यो यस्तो निर्णय भन्ने भइगयो नि, त्यो विश्लेषण किन जोड्ने? त्यही भएर रविले जुन जसलाई प्रश्न उठाएको छ नि हो त्यहीँनिर उठाएको हो क्या।
मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला, म त्यसको सजाय भोग्न तयार छु, तर त्यसका आधारमा टेकेर उल्टाएर नागरिकता पल्टाएर नागरिकता, बिहानै नागरिकता बेलुकै नागरिकता, उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै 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 ल त्यहाँ सिद्ध्याउने भन्न खोज्नु भएको।
त्यही त, राम्रो गर्छु भनेर त गर्नै नदिने भयो क्या।
पार्टी खोल्न पाएको छैन, मुद्दा
हाल्ने मान्छेलाई के गर्नु मन छ त्यहाँ भन्नु त?
बुढी खेलमा राखी उडेर एक किक हान्न मन छ।
मुद्दा हाल्ने मान्छेको मेरो अडे आयो भने त म गालामा हानिदिन्छु।
हेर्नु न यार, खोपडा हेर्नु न मेरो, खोपडा हेर्नु न मेरो, थोपडा हेर्नु त।
खोपडा होइन थोपडा,
यो साला को हो?
उहाँ नै त हुने त्यो मुद्दा हान्ने मान्छे।
साला रन्डीको दलाल।
अलि सरले मुख सम्हालेर बोल्नु न।
मलाई के सोचेको छ
तपाईँले? वामदेव गौतमलाई समेत
हो त्यो कुरा देख्नुभयो। दुईटा गृहमन्त्री त ठाउँका ठाउँ उपप्रधानमन्त्री गृहमन्त्री ढाल्दिएँ त मैले।
गरिस।
नेपालको सबभन्दा ठुलो मान्छे भने ओली प्रचण्ड देउवा होइन, यी तिनटैलाई म जेल हाल्न सक्छु चाहेँ भने मैले।
उजुरकर्ता व्यक्तिलाई के
किन नहाले त अहिलेसम्म?
अब उहाँले आफूले आफूलाई देशभक्त नेपाली भन्नुहुन्छ, त्यही भएर रवि लामिछानेले देशलाई हानि गर्ला भनेर मुद्दा हाल्नु भएको होला नि, किनभने रवि लामिछाने भनेको अन्तर्राष्ट्रिय ठग रे।
देशभक्त नेपाली। रवि लामिछाने अन्तर्राष्ट्रिय स्तरको ठग हो।
तेरो बाउले भन्छ केरिएमा
ठग मात्र हो र हाम्रो बाजेले चाहिँ अमेरिकाबाट परिचालित जासुस भन्नुहुन्छ।
नेपालको चाहिँ विरुद्ध जासुस गर्नको लागि यिनले चाहिँ दल दर्ता गरेका।
बाजे हावातामा नबोल्नु न यार, त्यतिकै
त्यतिकै बोल्छु म।
अमेरिकी एजेन्ट रवि त्यसो भए
कसको एजेन्ट त हो?
अमेरिकाका दलाल
अमेरिकाको दलाल र अन्तर्राष्ट्रिय ठग बनाइदिए यार रवि दाईलाई।
भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतारको
नेपाली जेलेन्स्कीको अवतारमा प्रकट भएका छन्। एकातिर रवि लामिछानेको फोटो राख्नु, एकातिर जेलेन्स्कीको फोटो राख्नु त यिनको ठ्याक्कै फेस मिल्छ हेर्नुहोस्, एउटा दाई एउटा भाइ जस्तो छ हेर्नुहोस् त।
अनि फेस मिल्यो भन्दैमा जेलेन्स्कीको अर्को अवतार भनिदिने, यस्तो वाहियात कुरा नगर्नुहोस् न यार।
के को वाहियात?
ठिक छ, रवि लामिछाने नेपाली जेलेन्स्की, अमेरिकाको एजेन्ट, अन्तर्राष्ट्रिय ठग ल भयो।
यदि उसलाई बाहिर छ भने उसलाई जनताले कुटेरै मार्छन्। अब तेरीमा
जनताले कुटेरै मार्ने होइन, बरु रवि लामिछानेको लागि छातीमा गोली थाप्ने तयार छन् यहाँ हेर्नुहोस्।
छाती थाप्न गोली तयार छु, बरु गोली थाप्नलाई रवि लामिछानेलाई थाहा छ
गरेर
छाती थाप्नलाई गोली तयार, छाती थाप्नलाई गोली तयार छ गाइस।
कहाँबाट हक्छ भनेर
त अमेरिका बसेर फेरि त्यो हेमथापे के थाहा भने त अर्कालाई गुगु यहाँ खा त्यहाँ खाना त खाते अमेरिकाको गु खान गयो, अमेरिकाले हग्या गु नेपालमा दु गर्न नसकेर गयो नि त।
रवि भनौतालाई गएर गु चाटा रविको भक्ति हनुमाने
रवि लामिछानेको दिमाग भएर फर्केर आएको, पहिला दिमाग थिएन गयो, अब दिमाग आयो कि नेपालमा म जन्मेको म आमालाई माया गर्छु भनेर त आमालाई लात हानेर जाने बुझिस्।
विदेशी नागरिक दलाली बनेर नेपालको कानुनलाई लात हान्नेको अघि पछि लागेर चाहिँ जय जयकार मनाएर गु चाट्दै हिँड्नु भएको छ।
यस्तो हुने नहुने आरोप लगाउनेहरूलाई हजुरले के गर्न मन छ?
टिकटकका त्यो भेलु बाजेको स्टाइल चाहिँ गाली गर्न पनि मन लाग्छ।
किन गाली गरौँ यार मैले अलग त्यत्तिकै?
जा रविको गु
होस पारेर कुरो तेरिए माथि बौला।
रवि भुसुडीका बाललाई
तेरिए माथि अलबले होस पारेर कुरो मारेर चोट।
रविको जस्तो झुट बोलेकालाई जनताले रोडमा ढुङ्गाले हानेर मार्ने,
ढुङ्गाले हानेर मार्ने होइन, रवि लामिछाने जस्तो देशको लागि राम्रो गर्छु भन्नेहरूको फोटो भित्तामा टाँसेर पूजा गर्नुपर्छ। बाजे केलाई थुक्नु भएको खै यता देखाउनु त।
सिङ्गो दर्शकको अगाडि यसलाई मैले जलाएको छु
होइन, रवि लामिछानेले हजुरले त्यस्तो नराम्रो के गरेर हजुरको के खाइदियो र यसरी फोटो थुकेर जलाउनु भएको?
मैले खाइदिएको के छ?
न मेरो केही खाइदिएको छ, न मेरो केही बिगार गरिदिएको छ।
त्यही त, अनि विरोध किन गर्नुहुन्छ त बिना आगमै?
अनि विदेशी नागरिकले स्वदेशी तपाईँ हामीलाई शासन गर्दाखेरि तपाईँलाई के चित्त बुझिएको छ भने कि?
चुनावै जितेर आएपछि त चित्त बुझाउनु पर्यो नि।
चुनाव यस्तै यस्तै धन्दुकारीहरूले जित्छन्।
हजुरले पनि जितेर देखाउनु नि त त्यसो भए।
नेपाली जनताको विश्वास बोकेर आएको होइन।
विदेशी नागरिकले यहाँ हामीलाई शासन गर्ने।
रवि लामिछाने त नेपालकै मान्छे हो त यार।
प्रमाण छ तपाईँसँग?
म आफै बचाउनुको लागि चिन्छु।
उहाँलाई नेपालको नागरिक मान्न मिल्दैन।
किन मिल्दैन? जनताले नेपाली नागरिक मानिसक्यो।
कुन जनताले मानेछ?
चितवन दुईका जनताले। त्यही भएर चुनाव जित्नु भयो।
तपाईँ चाहिँ नि यो झोले चाहिँ पत्रकार बनेर क्वेसन नगर्नुहोस् मसँग।
त्यही त, रवि लामिछाने त नेपाली त हो त यार, कस्तो कुरा गर्नुभयो?
म नेपाली थिएँ, म नेपाली हुँ। हजुर हजुर।
त यो देशको नागरिक नै होइन, तैँले झुक्क्याएर ठगेर फटाइ गरेर बदमासी गरेर सांसद भई मन्त्री भई शरम लाग्दैन।
नेपालको नाममा वर्ल्ड रेकर्ड बनाएर राखेको छु, म नेपाली होइन।
त नेपाली होइन।
म नेपाली होइन भने को हो?
कुहिरेको बिउ हो।
होइन सुन्नुहोस्, उहाँ कुनै रबिन्सन होइन के, रवि हो उहाँ।
दाइ हजुरले भन्नुहुन्छ अनि उहाँहरूले भन्नुहुन्छ
मैले अमेरिका छाडिसकेँ,
रवि लामिछाने अमेरिकाकै व्यक्ति हुन्।
अमेरिकी नागरिक
हजुर आफै भन्नु त, हजुर कुन देशको नागरिक हो?
म त देशै हराएको मान्छे।
यो पुण्य गौतम पनि त्यो एउटा बाजे है, जहाँ जे भए पनि बोल्न आइपुग्दो रहेछ हो, आफ्नो चाहिँ केही छैन। अनि लाइक जसको जे भए पनि
म केहीको नि
अहिले सिक्री हराएको मान्छे भनेर प्रख्यात
म कहीँको पनि होइन यतिखेर। थाहा छैन मलाई। अनागरिकलाई के प्रश्न सोध्नु?
अनागरिकको अर्थ तपाईँहरूले बुझ्नु भएको छ अ भनेको अमेरिका नागरिक, अमेरिकाको म नागरिक भनेर
के हो भन्नु त? अनागरिकको अबाट अमेरिका मात्र होइन, अस्ट्रेलिया पनि हो।
उहाँसँग अहिले नेपालको नागरिकता छैन।
उहाँले नेपाली नागरिकता पुनः प्राप्त गरिसक्नु भयो, अब त्यस्तो समस्या केही पर्दैन।
अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएको।
त्यही भएर त म मामा घर जान्छु भनिरहेको छु।
होस पारेर कुरो तेरिए माथि बौला।
पासपोर्ट डबल प्रयोग गरेको केसमा रवि लामिछाने अब मामा घरमा ढिलो चाँडो तिनको यात्रा सुनिश्चित छ। भान्जालाई मामाले खोजिरहेको छ।
यिनको त्यो राजधानीको चाहिँ त्यो फाइल छिटो अगाडि बढाउनु पर्यो। 3 वर्ष त तपाईँको न्यूनतम यिनलाई खोरमा हाल्नै पर्यो।
हालिदिनुहोस् जेल, थुनिदिनुहोस्। यो देशमा थुन्नुपर्ने पहिलो मान्छे मै हुँ।
हजुरले गीतहरू त सुन्नुहुन्छ होला नि?
म सुन्छु।
अनि आजभोलि हजुरले कुन गीत धेरै सुन्नुहुन्छ?
प्रकाश सपुतको पीर गीत।
त्यही त है, अमेरिकाको पासपोर्ट र ग्रिन कार्डले हजुरलाई साह्रै पिर दियो।
प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो,
मन्त्री पनि चट, सांसद पनि चट, पार्टी चाहिँ सभापति पनि चट,
प्रधानमन्त्री, गृहमन्त्री, सांसद सबै गएको छ।
अब रिग्रेट हुँदैछ होला तँलाई होइन?
नचलाउनु।
अमेरिका नागरिकता लिएपछि सत्ता खारेज हुन्छ, अर्को लिनुपर्छ भन्ने थाहा छ। पासपोर्ट दोहोरा लिनु हुँदैन भन्ने थाहा छ। जानी जानी पनि यस्ता कुरा गरेकामा
त्यही त, नागरिकता र पासपोर्टसँग मैले के के गर्नुपर्ने पहिले गरे भए हुन्थ्यो।
हिजो त्यति मात्रै गर्दै भए यो लफडा।
सकियो यार, सकियो। लास्टमा केही छ कि भनेर कुरेको म।
अबको 5 वर्षपछि रवि लामिछाने प्रधानमन्त्री हुन्छ, लेखेर राख, यो मजाले सेभ गरेर राख।
मलाई चाहिँ होइन रवि लामिछाने होइन कि बालेन चाहिँ भएको हेर्न मन छ मलाई। रवि सबि चाहिँ होइन, बालेन चाहिँ प्रधानमन्त्री भएको लाइक मेनिफेस्ट गर्ने सबजना भएर गाइस।
Thank you for watching. Bye bye, see you in another video.